Look at this. Oh my goodness. Hi everyone, welcome to my channel. यो 2024 मा चाहिँ धेरै क्यामेराहरू रिलिज भयो अनि 2025 मा चाहिँ मेरो बेस्ट क्यामेरा भनेको चाहिँ यो मिनी पकेटमा आउने पकेट 3 क्यामेरा हो, जुन चाहिँ DJI pocket 3 camera. यो चाहिँ स्मल टाइनी क्यामेरा यति धेरै चाहिँ पपुलर भयो 2024 मा चाहिँ र मेरो लागि पनि यति धेरै हेल्पफुल। र यो रिलिज भएको चाहिँ एक वर्ष भइसक्यो अनि स्टिल मान्छेहरू चाहिँ खोजिरहेको छ चारैतिर यो क्यामेराको बारेमा। अनि every vloggers use this camera. अनि मेबी मोस्ट अफ ठाउँमा त खालि सबै सोल्ड आउट भएको भइ भएको भइ गयो। अनि यो 2024 मा चाहिँ सबैभन्दा क्यामेरामा चाहिँ सोल्ड आउट भएको क्यामेरामा चाहिँ यो पर्छ। अहिले चाहिँ मैले मेरो माइन्ड चाहिँ अलिकति चेन्ज गरेँ, स्टुडियोभित्र मात्र बस्नुभन्दा चाहिँ बाहिर अलिकति भ्लग बनाउनलाई एक्सप्लोर गरेर भ्लग बनाउँदा चाहिँ अलिकति राम्रो हुन्छ। अनि म हिँड्दा चाहिँ मेरो बोली अकमकिरहेको छ किनभने ब्यालेन्सहरू अकमकिरहेको छ नि त। अनि तपाईँहरू देख्न पनि सक्नुहुन्छ दुबईको ब्युटिफुल नेचरलाई। So you will enjoy with me. अहिले चाहिँ मैले क्यामेरालाई चाहिँ ट्राइपडमा राखिसकेको छु। अब हेर्नु मलाई यसले चाहिँ फलो गर्छ किनभने म चाहिँ मेरो पिकनिक सेटअप गरिरहेको छु। डेजर्टको यो यति राम्रो ठाउँमा अब यहाँनिर चाहिँ म मेरो पिकनिक सेटअप गर्छु। हिँड्न यति गाह्रो छ यसमा चाहिँ। So let me make my seat. Okay, मैले चाहिँ मेरो पिकनिक एरिया सेट गरिसकेँ र मेरो स्न्याक्सहरू चाहिँ मैले लिएर आएको छु, which is here. अब चाहिँ म यो सनसेटको मजा लिँदै यहाँनिर पिकनिक एरिया बनाउन आँटेको छु। र यो क्यामेराबाट चाहिँ मेरो सबै भ्लग चाहिँ यही क्यामेराबाट आउनेवाला छ किनभने यो क्यामेरा मेरो बेस्ट क्यामेरा हो। सो that एकछिन मलाई चाहिँ बाहिर डेजर्टमा पिकनिक खाना दिनु र फेरि अहिले चाहिँ हामी अलिकति क्यामेराको बारेमा कुरा गरौँ। र यो भिडियोमा चाहिँ मैले एउटा नयाँ कुरा फाइन्ड आउट गरेको छु, हामी सँगै गरेर हेर्ने त्यो कुरा चाहिँ, जुन चाहिँ मैले पहिलाको भिडियोमा चाहिँ भनेको थिइनँ किनभने अभियसली मलाई पनि थाहा थिएन। अहिलेसम्म चाहिँ मैले जति पनि चलाउँदै आएँ यो क्यामेरा जति टाइम, त्यस पछाडि चाहिँ मलाई थाहा भएको, किनभने जति चलायो त्यति त थाहा हुने हो नि अभियसली। त्यो चाहिँ के हो मेन भने चाहिँ हामी चाहिँ यो क्यामेराबाट वेब क्याम पनि युज गर्न सक्छौँ। Yes, you are right, from this camera we can use webcam. फर्स्टमा चाहिँ तपाईहरुको क्यामेरालाई चाहिँ रेडी गर्नुपर्छ। यो पावर ब्याङ्कको पछाडि चाहिँ तपाईहरुको चार्ज गर्ने यो होल छ, यसरी क्यामेरालाई राख्नुपर्ने हुन्छ। अनदर भनेको USB-C को यो केबल चाहिँ तपाईहरुलाई चाहिन्छ, जुन चाहिँ यस्तो खालको हुनु पर्यो। यो कनेक्ट गर्नुपर्ने हुन्छ, हाम्रो क्यामेरामा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ र अर्को चाहिँ यहाँनिर गएर ल्यापटपमा कनेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि यसलाई ओपन गरिदिउँ। You can C यहाँनिर देख्नुभयो होला वेब क्याम। अलरेडी मेरो क्यामेरा चाहिँ वेब क्याममा चाहिँ गइसकेको छु। योनिर मैले आफ्नो यता ल्यापटपको क्यामेरा अन गरिसकेको छु। सो आफ्टर that यहाँ माथि जानुपर्ने हुन्छ। यो क्यामेराको मुनिपट्टि चाहिँ ओस्मो पकेट 3 आयो। Look at this. Oh my goodness. Wow.
यसरी नै हामी चाहिँ वेब क्याम चाहिँ युज गर्न सकिन्छ। अब यो चाहिँ किन युज गर्ने भन्दाखेरि चाहिँ योबाट चाहिँ तपाईँहरू कम्प्युटरबाट चाहिँ क्लिक गर्न सक्नुहुन्छ आफ्नो भिडियो। अब यसमा चाहिँ इफेक्ट पनि हाल्न सकिन्छ फर फनको लागि। यो चाहिँ भयो भिडियो। क्यामेराबाट कनेक्ट गरेर ल्यापटपबाट तपाईँहरूले भिडियो खिच्न सक्नुभयो। ला यहाँ पर हेर्नु त, मेरो यहाँनिर स्टोर्मी बसिरहेछ। Stormy, see, see, you see movement. Stormy, come. Stormy, come. लास्टै अटेरी भाइ। Stormy, come. Stormy, come. Stormy, come. Stormy, come. बेइज्जत पारी यार। कम। कस्तो मलाई बेइज्जत, मेरो स्टोर्मीले चाहिँ मेरो बेइज्जतै पार्यो। सो मैले चाहिँ यहाँ तिन ठाउँबाट फोटो भिडियो खिचिरहेको छु। एउटा यो क्यामेराबाट भिडियो खिचिरहेको छु तपाईँहरूलाई बिहाइन्ड the scene देखाउनको लागि। अनदर भनेको मैले योबाट भिडियो खिचिरहेको छु, जुन पकेट 3बाट चाहिँ। एन्ड अर्को भनेको चाहिँ मैले यो मेरो पिसीबाट भिडियो खिचिरहेको छु, जुन चाहिँ कस्तो आउँछ भिडियो भनेर। यो चाहिँ नयाँ चिज हो। तपाईँहरूसँग पनि पकेट 3 क्यामेरा छ भने चाहिँ तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ यो भिडियो हेरेर। र यो वेब क्याम चाहिँ यो चाहिँ अलिकति डिफ्रेन्ट एक्सपिरियन्स भयो कि चलाउनको लागि। र अर्को भनेको तपाईँहरूले आफ्नो सेल्फ चाहिँ हेर्न सक्नुहुन्छ एज अ मोनिटरको टाइपले, किनकि केटीहरूलाई त आफ्नो सेल्फलाई ठुलो बनाएर हेर्न अलिकति धेरै नै मनपर्छ नि त। सो या, यही हो। अहिले चाहिँ म यो DJI pocket 3बाट क्लिक गरिरहेको छु र मेरो ल्यापटपबाट पनि क्लिक गरिरहेको छु र म दुइटै भिडियो अहिले हालिहाल्छु। यो चाहिँ ल्यापटपबाट म खिचिरहेको छु, यो चाहिँ DJI pocket 3बाट खिचिरहेको छु। सो क्वालिटी हेर्नु। रिसेन्टली DJI pocket 3ले चाहिँ ड्रप गरिसकेको थियो न्यू अपडेट, जुन चाहिँ यो फेब्रुअरी 18मा आएको हो। र यो भिडियो बनाइसक्दा रहँदा चाहिँ मैले त्यतिखेर अपडेट आएको थिएन। सो अहिले फेरि म रेकर्ड गरिरहेको छु क्विक, यसको बारेमा क्विक बोलौँ भनेर। यसमा चाहिँ आएको तिनवटा अपडेटले तपाईँको कन्टेन्ट क्रिएटरलाई एकदम हाई लेभलमा पुऱ्याउन हेल्प गर्छ। सो if तपाईँहरूले अपडेट गर्नुभएको छैन भने चाहिँ अहिले नै अपडेट गरिहाल्नु होला। सो तिनवटा मध्ये चाहिँ फर्स्टमा कुरा गरौँ हाम्रो चाहिँ इन्हान्स जुम मोड, जुन चाहिँ 2x 40 mmको जुम चाहिँ म्यानुअल्ली गर्नु पर्थ्यो, त्यो चाहिँ उनीहरूले अहिले इन्हान्स बनाएको छ, जुन चाहिँ अटोमेटिक जुम, एकचोटि थिच्ने बित्तिकै अटोमेटिक जुम हुने बनाएको छ। ल यसमा हेरौँ। A new zoom function allow for smoother and more precise zooming during video capture, enhancing creative flexibility. So flexibility भनेपछि सो कुनै पनि खालको म्यानुअल्ली हामीले चाहिँ टच गरिराख्नु परेन, जुन चाहिँ जुम हामीले अटोमेटिकली एकचोटि थिच्दाखेरि चाहिँ 40 mmको चाहिँ हाम्रो जुम हुन्छ। तर त्यसमा चाहिँ एउटा कुन खालको राम्रो आयो भन्दाखेरि पहिलाको ओल्ड जुन जुम थियो त्यसमा चाहिँ तपाईँहरूले याद गर्नुभएको होला, धेरै राम्रो क्वालिटी दिँदैन थियो त्यो जुम। 2x जुमले चाहिँ। यो अहिले आएको न्यू अपडेटको जुमले चाहिँ तपाईँहरूको 2x जुममा चाहिँ हाई क्वालिटीको भिडियो बनाइदिएको छ। सेकेन्ड अपडेट भनेको चाहिँ improve focus transition. The update refine focus transition, provide a more cinematic and professional look to video. फोकसको problem solve गरेर कुनै पनि हामीले खिचेको सब्जेक्टको अगाडि कुनै पनि टाइपको चिज आयो भने चाहिँ त्यो अटोमेटिकली फोकस चेन्ज भएर अगाडिकोलाई मान्यता दिन्छ र पछाडि कुनै चिजको सब्जेक्ट चाहिँ पछाडि गयो भने पछाडिकैलाई चाहिँ मान्यता दिन्छ। सो यो गर्दा चाहिँ अटोमेटिकली सिनेमेटिक भिडियोको हामीलाई एक्सपिरियन्स भयो र यो अपडेटबाट चाहिँ हामीलाई प्रोफेसनल भिडियो चाहिँ प्रोभाइड हुने भयो। थर्ड अपडेट भनेको चाहिँ pro level colour profile, pro लेभलको कलर प्रोफाइल पाउने भयो हामीले। अब नर्मल कलर ग्रेड चाहिँ मारिदिनु होला, अब हामी कलरसँग प्ले गर्न पाउने भयो। अर्को भनेको चाहिँ introduce advance color grading options, include D-Log M 10 bit and HLG 10 bit mode for slow motion shooting at 120 frame per second, offering greater flexibility in post production. So तपाईँहरू कुनै पनि भिडियो खिच्नु भएको छ भने चाहिँ तपाईँहरूले डिलगमा फोटो भिडियो खिचेर सो पछि गएर तपाईँहरूले कलर ग्रेड गर्न सक्नुहुन्छ। यसले यस्तो गर्दाखेरि चाहिँ तपाईँको भिडियोलाई चाहिँ धेरैभन्दा धेरै हाई क्वालिटीको देखाउन चाहिँ हेल्प गर्छ, किनभने डिलगले तपाईँहरूलाई म्याटमा क्लिक गरेर तर हाई क्वालिटीमा अलरेडी क्लिक गरेको हुन्छ र तपाईँहरूले जब कलर ग्रेड गर्नुहुन्छ, कलर ग्रेड गरिसके पछाडि चाहिँ प्रपर त्यो भिडियोलाई कलर ग्रेड गरेर चाहिँ एकदम भिडियोलाई चाहिँ प्रोफेसनल लेभलको पुऱ्याउन सकिन्छ। र यो सानो सानो अपडेटले नै हाम्रो भिडियो चाहिँ एकदम धेरै हाई लेभलकोमा पुऱ्याउन सक्छ। इफ तपाईँहरूले अपडेट गर्नुभएको छैन भने तपाईँहरू अपडेट गर्न सक्नुहुन्छ। अन्टिल अब चाहिँ मैले मजाले चेक गरेको छुइनँ र धेरै मान्छेहरूलाई चाहिँ अपडेटको बारेमा थाहा हुँदैन, त्यही भएर मैले इन्फर्मेसन दिएको। तपाईँहरूले if update गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो यो अपडेट, कमेन्ट गरेर भनिदिनु होला।
यो क्यामेरा, यो DJI Pocket 3 camera जति जति धेरै टाइम बित्दै गयो र त्यति नै धेरै यो पपुलर हुँदै गयो। सायद इच एभ्री भ्लगरसँग चाहिँ यो क्यामेरा छ अहिले उनीहरूसँग चाहिँ, किनभने मैले थाहा पाएअनुसारले चाहिँ धेरैजना भ्लगरहरूले चाहिँ एक्सन क्यामेरा युज गरिराख्नु भएको हुन्थ्यो र अहिले चाहिँ अलमोस्ट भ्लगरहरूसँग चाहिँ यो क्यामेरा छ। यो क्यामेराको बारेमा चाहिँ यो सेकेन्ड टाइम हो मैले भ्लग बनाइरहेको छु, किनभने पहिला बनाइसकेको थिएँ जुन चाहिँ अनबक्सिङ र त्यसको बारेमा कसरी चलाउने यो बारेमा थियो। र अहिले चाहिँ यो फुल 1 इयर मैले चलाउँदा चाहिँ मैले के एक्सपिरियन्स गरेँ त्यसको बारेमा तपाईँलाई सेयर गर्न आँटेको छु, किनभने सबैजनासँग DJI छैन होला र तपाईँहरू किन्ने सोचमा हुनुहुन्छ होला। किन्ने सोचमा भइसकेपछि अभियसली तपाईँहरूलाई रिभ्यू चाहियो कस्तो चाहिँ भएछ एक वर्षमा भनेर। अनि यो चिज चाहिँ धेरै नै युजफुल भएको भएर चाहिँ म फेरि रिपिट गरिरहेको छु तपाईँहरूलाई। तपाईँहरूलाई थाहा नै छ यो यसको कभर केज आउँछ जुन चाहिँ यसलाई कभर गरेर राख्न मिल्छ हाम्रो क्यामेरा। अर्को त यो क्यामेरा एकदमै टाइनी जुन चाहिँ हाम्रो पकेटभित्र जान्छ, एउटा यो बेनिफिट भइहाल्यो। नेक्स्ट भनेको स्मल ट्राइपड, हेभी पनि छैन अनि जता चाहे गए पनि हामीले चाहिँ यो लगाएर राख्न मिल्छ। र यो ट्राइपड लगाउनको लागि उनीहरूले दिन्छ पावर ब्याङ्क। हामीले जति भ्लग बनाउन पनि सक्छौँ, चार्ज सँगसँगै पावर ब्याङ्क लगाएर यो ट्राइपड लगाएर हलुका खालको एउटा भ्लगिङ सेटअप भयो हाम्रो। Look at this, how pretty is it. Daily लिस्टमा भ्लग बनाउनेहरू, म त डेली फुल डे त भ्लग बनाउँदिनँ, म जस्ट नर्मल इन्फर्मेसनको लागि मात्र 1-2 घन्टा भ्लग बनाउँछु। र तर धेरैजना मान्छे हुनुहुन्छ जुन चाहिँ डेली बेसमा आफ्नो लाइफ स्टाइलहरू सेयर गर्नुहुन्छ, उहाँहरूले चाहिँ बिहानदेखि बेलुकासम्म नै आफ्नो एक्टिभिटिजहरूलाई चाहिँ कभर गर्नको लागि चाहिँ युज गरिराख्नुहुन्छ। अनि त्यसको लागि चाहिँ मेन चिज भनेको ब्याट्री हुन्छ र ब्याट्री टिक्नको लागि उनीहरूले पावर ब्याङ्क पनि दिएको छ। दुईवटा बेनिफिट भइहाल्यो। र I think I like this camera more than my action camera, किनभने एक्सन क्यामेरा र यो क्यामेरा टोटल्ली डिफ्रेन्ट हो, त्यो पनि म कम्पेयर गर्दिनँ, बट फेरि पनि दुईवटा अलिकति एउटा एउटै टाइपको हो नि त। सो भ्लग बनाउनको लागि मलाई चाहिँ एक्सन क्यामेरा भन्दा चाहिँ यो क्यामेरा एकदम धेरै मन पऱ्यो, किनभने एक्सन क्यामेराको वर्क भनेको डिफ्रेन्ट छ, यसको वर्क भनेको चाहिँ डिफ्रेन्ट छ। यसको मलाई एकदम धेरै मन परेको भनेको चाहिँ माइक्रोफोन, जुन चाहिँ साउन्ड सो क्लियर एन्ड केही टेन्सन लिनु पर्दैन। यो पाउचमा नै ट्राइपड, पावर ब्याङ्क, माइक्रोफोन, जुन चाहिँ इजी पिजी एउटा पाउचमै त मैले चाहिँ लिएर हिँड्न सकेँ जहीँ पनि। अब मैले यो मेरो क्यामेरा बोकेर हिँड्नु पर्यो भने लेन्स बोक्नु पर्यो, माइक्रोफोन डिफ्रेन्ट बोक्नु पर्यो, ट्राइपड त ठुलोवाला बोक्नु पर्यो, सानो ट्राइपडले त हुँदैन। मान्छेको आई चाहिँ ममा क्याच हुन्छ। I don't want this kind of things in my life, किनभने यो चाहिँ मान्छेले मलाई नोटिस गर्यो भने मलाई अक्वर्ड फिल हुन्छ, म चाहिँ कसरी डिल गर्नु मलाई आउँदैन। So that this is really best friend for me now. Hi guys, I bring my cutie pie. She is my cutie pie. Look at this. Her name is Stormy. Say hi. Hi. Tell them, say hi. Look at this. Look at this cutie. Look at this. Look at this. You ignore me. I keep calling you Stormy, come, Stormy, come. Why you did not come? See now everyone laugh on me. You did not come. You don't like Mama? You don't like Mama? She say I'm cutie girl. Okay, go. She's going. यो DJI Pocket 3 मलाई चाहिँ मन पर्नुको कारण चाहिँ सानो पाउचमा सबै कुराहरू दिएको छ क्या, सानो बम ठुलो धमाका भन्छ नि, यस्तै दिएको छ क्या। त्यही भएर चाहिँ यति धेरै उनीहरूको सेल भयो कि यति धेरै चाहिँ भाइरल भयो कि र अहिले एभ्री भ्लगरहरूसँग यो चिज छ क्या, किनभने अभियसली तपाईँको प्रब्लम सल्भ गरिरहेको छ भने त वर्थ it गर्छ नि त भ्लगिङको लागि। तपाईँको स्मल स्मल प्रब्लमको सल्युसन चाहिँ यो सानो पकेटमा दिएको छ उनीहरूले, जुन चाहिँ तपाईँहरू पकेटमा बोकेर हिँड्न सक्नुहुन्छ। That's it. यो चाहिँ मस्कमा आएको छु अहिले। किन यही किन्नुपर्छ भन्ने क्वेसन आउँदा चाहिँ धेरैवटा अर्को क्यामेराहरू पनि छ, जस्तै कि एक्सन क्यामेराहरू छ अर्को खालको, जुनले चाहिँ भ्लग बनाउन मिल्छ त भ्लगरहरूको लागि। तर त्योभन्दा पनि धेरै एडभान्टेज चाहिँ यसमा छ, जस्तै कि यसमा तपाईँले यो लटमा भिडियो खिचेर कलर ग्रेड गर्न सक्नुहुन्छ हाई क्वालिटीमा। मलाई चाहिँ लाग्छ तपाईँहरू भ्लगिङमा बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो क्यामेराबाट स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको 2025मा चाहिँ कुन चाहिँ बेस्ट क्यामेरा रह्यो भन्ने चाहिँ कमेन्टमा गएर भनिदिनु होला, र 2025मा चाहिँ कुन चाहिँ क्यामेरा तपाईँहरू एक्सप्लोर गर्नेवालामा हुनुहुन्छ, let me know. So यो भ्लग यहीँनिर सकिन आँटेको छ। So bye bye, see you again.